बालबालिका लाई धुलोको एलर्जी छ, धुलोबाट जोगाउने कसो गर्ने होला, के होला भनेर हजुरलाई चिन्ता भइरहेको छ भने यो भिडियो हजुरहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। कृपया पुरा हेरिदिनु होला, सुन्नुहोला। नमस्ते, म डाक्टर जगजीवन घिमिरे। म यहाँहरूकै बालबालिकाको श्वास प्रश्वास सम्बन्धी समस्याको बारेमा कुरा गरिरहेको हुन्छु। परामर्श, उपचार सबै कुरामा हजुरहरूसँग बसेर सम्बन्धित रहेको छु। र अहिले यो धुलो र धुलोको एलर्जी चाहिँ बालबालिकाहरूमा, आस्थमा एलर्जी भएको बालबालिकाहरूमा एकदम नराम्रो स्वास्थ्य समस्याको रूपमा देखिरहेको छ। धुलो भन्दा दुई थरी धुलो हुन्छ, एउटा घरभित्रको धुलो, एउटा घर बाहिरको धुलो। जुन बाटोको धुलो, वायु प्रदूषणबाट हुने धुलो, त्यो एउटा धुलो हो भने घरभित्रको धुलो। अध्ययन अनुसन्धानले के देखाएको छ भन्दा घरभित्रको धुलो, घरभित्रको प्रदूषण घर बाहिरको प्रदूषणभन्दा झनै खराब छ। र यस्तैमा एउटा कुरा के छ भन्दा घरभित्र हुने यो house dust mites। House dust mites भनेको घरभित्र हुने यस्तो धुलो र धुलोमा हुने कीटाणु हो, जसले गर्दाखेरि चाहिँ हाम्रो बाबु नानीहरूलाई चाहिँ एकदम एलर्जी भइरहने, नाक बन्द भइरहने, खोकी लगाइरहने, स्यास्या भइरहने, आस्थमाको उपचार गर्दा नि सोचे जस्तो रिजल्ट नआइरहने प्रमुख कारण भनेको हाउस डस्ट माइट्स हुन्छ है। यो हाउस डस्ट माइट्स भनेको के हो त भन्दा सानो किरा हो जुन धुलोभित्र बस्छ र यो चाहिँ सामान्यतया जस्तो एकदम धेरै बेर राखेको चाहिँ लुगाहरू अनि जुन चाहिँ सोफामा, बेडमा यसो यसो ढपढप गर्दा धुलो आउँछ, त्यहीँ बसेको हुन्छ। त्यस्तै ब्ल्याङ्केटमा, कार्पेटमा हुन्छ कि जुटको कार्पेटहरूमा हुन्छ। यो सबै कुराहरू चाहिँ हाउस डस्ट माइटको चाहिँ स्रोतहरू हो। यसलाई कसरी कन्ट्रोल गर्ने त भन्दा घरभित्रको धुलो अथवा हाउस डस्ट माइट्स कन्ट्रोल गर्न एकदमै जरुरी छ। यसको तरिका भनेको चाहिँ घरमा चाहिँ यो कार्पेट भन्दा नि फ्लोरिङ चाहिँ सकेसम्म प्लास्टिकको लेमिनेटेड फ्लोरिङहरू अथवा चाहिँ यो पार्केटिङ अथवा तपाईँको यस्तो पुछ्न मिल्ने के त्यो राखेको राम्रो। जुटको कार्पेटमा धेरै बस्छ त्यो हाउस डस्ट माइट्स, त्यसले गाह्रो गर्छ। अर्को कुरा भनेको तपाईँको ब्ल्याङ्केट होइन, ब्ल्याङ्केटमा नि त्यो भित्रभित्र एकदम बस्छ। अर्को भनेको पर्दाहरू हुन्छ नि चाहिँ टाँगेको, त्यहाँ पनि यसरी बस्छ। ती ठाउँहरू चाहिँ बेला बेलामा एकदम सफा गरिरहनु पर्यो। अर्को भनेको चाहिँ हजुरको बाबु नानी त ओछ्यानमा धेरै बेर सुत्छ, अनि त्यो हाउस डस्ट माइट चाहिँ ओछ्यानको जुन के अरे यो हजुरको सिरानीको खोल, तन्ना सिरकको खोलमा बस्छ, त्यसलाई चाहिँ एकदम राम्ररी धुनुपर्छ। धुँदाखेरि के भन्छ भने हप्तामा एकचोटि चाहिँ एकदम उम्लेको पानीमा चाहिँ डुबाउने आधा घन्टा, त्यसपछि धोयो भने चाहिँ यो अहिले मैले भनेको किरा चाहिँ हाउस डस्ट माइटमा मर्छ र यसको एलर्जी कम हुन्छ। अर्को कुरा हामीले भन्यौँ कि फ्लोरिङको कुरा गऱ्यौँ, त्यसपछि यसको कुरा गऱ्यौँ। त्यसबाहेक चाहिँ हजुरले गर्न सक्ने भनेको चाहिँ घरमा चाहिँ एकदम बढार्ने कल्चर हुन्छ क्या हाम्रो, बढार्ने भन्दा नि पुछिरहने होइन, पुछिरहने। अनि अर्को चाहिँ झ्याल हुन्छ नि, झ्यालमा यसरी धुलो बस्छ, हप्तामा एक दिन सरर पुछ्ने, एक दिन दुई दिन मिलाएर हेरी हेरी। यो कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसबाहेक चाहिँ अब साह्रै दुःख दियो भने कहिलेकाहीँ यसको प्रोटेक्टिभ चाहिँ खोलहरू पनि पाइन्छ हाउस डस्ट माइट्सको। त्यसकारण आज हामीले हाउस डस्ट माइट्सको बारेमा बुझ्यौँ, घरभित्रको धुलोको कण र त्यसको एलर्जीको बारेमा बुझ्यौँ। यसको बारेमा हामी फर्दर कुरा गर्छौँ। हजुरहरूले आफ्नो प्रश्न राख्नुहोला, हामी कुरा गर्दै जाउँला। हस् त, नमस्ते।